नियोजन भएको 56 अर्ब 54 करोड 98 लाख हो। यसको प्रोजेक्ट तयार गर्दाको अनुमानित लागत चाहिँ 130 अर्ब बजेट भनिएको थियो, तथापि विभिन्न कारणले गर्दाखेरि 56 अर्ब 54 करोड मात्रै प्राप्त भयो र यसको अहिले अलमोस्ट 70% प्रगति देखिन्छ। यसमा सम्भागहरू जुन विशिष्टीकृत क्षेत्रहरू बनाउने भनेर लक्ष्य राखिएको थियो, सुपर जोन 21वटा तयार गर्ने, जोन 300वटा तयार गर्ने, ब्लक 1500वटा तयार गर्ने र पकेट 15,000 तयार गर्ने भन्ने थियो। यसमा सुपर जोन र ब्लकको प्रगति 100% भन्दा पनि राम्रो छ र जोन र पकेटको प्रगति हामीले टार्गेटेड सङ्ख्यामा पुर्याउन सकेनौँ र यसबाट हाम्रो कुल लाभान्वित सङ्ख्या चाहिँ 16,78,000 घरधुरीले लाभ लिएको देखिन्छ 10 वर्षको अवधिमा। यसबाट रोजगारी सिर्जना भएको
सँगसँगै अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि हिजो पनि प्रधानमन्त्रीज्यूले उद्योगीहरूसँग मिटिङ गर्नुभएको छ। सायद प्रधानमन्त्री तहदेखि लिएर हामी तलको तह, यहाँ समिति तहदेखि लिएर तलसम्म हामी के कुरामा क्लियर हुनुपर्छ भन्दै गर्दाखेरि एक हिसाबले हामी चाहिँ एज अ होल सरकार चाहिँ अनुसन्धान गर्नेदेखि लिएर हामी पार्लियामेन्ट मेम्बरहरू चाहिँ हामी उद्योगीहरूलाई नियम कानुन बनाउने, फेसिलिटेसन गरिदिने, उनीहरूलाई रिसर्च गरिदिने, उनीहरूको उत्पादनमा वृद्धि गरिदिने काम चाहिँ हाम्रो हो। तर देशै ड्राइभ गर्ने काम चाहिँ मेनली चाहिँ यो सरकार, मन्त्री, प्रधानमन्त्री भन्दा पनि उद्योगीहरूको। त्यही भएर हाम्रो फर्स्ट फोकस चाहिँ उद्योग हुनुपर्छ। उद्योग भने एउटा मात्रै उदाहरण हजुरलाई दिएँ, हामी पूर्वमा डकच्यु फ्याक्ट्रीमा गयौँ, उहाँहरूको उत्पादन अहिले 3 अरब जति हुँदो रहेछ, होइन, 3 अरब हुँदो रहेछ। उहाँहरूले के भन्नुभएको छ भन्दै गर्दाखेरि हामीले भिजिट पनि गऱ्यौँ, 3 अरब हुँदो रहेछ। सरकारले हामी गएको 5-7 वर्ष 10 वर्षमा इन्टु 10 गुणा फोल्ड गरिसक्यौँ। हामीले अबको 5-7 वर्ष 10 वर्षमा चाहिँ हामी अझै 20 गुणा पनि फोल्ड गर्न सक्छौँ, 23 गुणा फोल्ड गर्न सक्छौँ भन्नुभएको थियो। अनि त्यो चाहिँ 3 अरबलाई उहाँहरूले लगभग 60-70 अरबसम्म हामीले उद्योगलाई पुर्याउन सक्छौँ भन्यो भने त प्रधानमन्त्रीकै क्षेत्रमा यदि त्यो 3 अरबको उद्योगलाई हामी सबै मिलेर त्यसलाई 50, 60, 70 अरब पुर्यायौँ भने त त्यसले ट्याक्स मात्रै त्यसले कति त्यसलाई 5-7 अरब त देला नि त मिनिमम पनि 10% हिसाबले त। भनेपछि तपाईँको जे जे समस्याहरू भन्नुभएको छ त्यही ट्याक्सले सबै पुरा गरिदिन्छ कि। तर हामीले त पैसा त जम्मा गर्नु पऱ्यो नि त। हामी सबैलाई खानेपानी चाहिएको छ, सडक चाहिएको छ, पेन्सन चाहिएको छ, बच्चा बच्चीलाई राम्रो स्कुल चाहिएको छ, तर पैसा कहाँबाट ल्याउने, उद्योग कहाँबाट सञ्चालन गर्ने भन्ने हामीले सल्लाह गरेका छैनौँ कि। त्यही भएर हामी चाहिँ यो मेन टाउकोकै पार्टमा चाहिँ हामी क्लियर छैनौँ जस्तो लाग्छ। त्यही भएर मेरो सुजिता तामाङजीले पनि सायद यसमा लिड गर्नुहुन्छ होला। नार्कको पुनर्संरचना गर्दा होस् अथवा एनएमबीको पुनर्संरचना गर्दा होस् अथवा कृषि समितिकै अबको बाटो के हो भन्ने कुरामा चाहिँ हामीले चाहिँ कसरी चाहिँ उद्योगहरूलाई चाहिँ यति फोल्ड गराउने अनि सँगसँगै साना किसानहरूलाई त्यो उद्योगसँग टाइअप गरिदियो भने अनि हामी सँगै त्यो घोडाको गाडीमा चाहिँ जनताहरूदेखि लिएर सबै चाहिँ हामी त्यसमै चढेर सवार गर्न मिल्छ। चाइनाले कायापलट गरेको पनि त्यही नै हो। सबै देशहरू यो युगान्डादेखि लिएर इथियोपियादेखि लिएर सबै देशहरू जुन रिफर्ममा जाँदैछन् यो यही नै मोडल हो। हामी यो मोडल चाहिँ सायद सबैले नै बुझ्नुपर्छ होला। मैले यति नै भने, यो चाहिँ हाम्रो मेजर मिसिङ पोइन्ट चाहिँ थियो। यति नै भने है। हस्, धेरै धन्यवाद।
हाम्रो तथ्याङ्कमा हेर्दाखेरि 22,76,000 रोजगारी सिर्जना भएको देखिन्छ। यसबाट लगभग 2.5 लाख चाहिँ पूर्ण रोजगारी र 20 लाखको हाराहारीमा चाहिँ आंशिक रोजगारी सिर्जना भएको छ र यसले नीति अनुसन्धान प्रतिष्ठानले अध्ययन गरेको प्रतिवेदनको आधारमा हामीले सालाना साल बसाली रूपमा 3.5 अर्ब लगानी गर्दै गर्दाखेरि यो आयोजनाले मार्केटमा 17.5 अर्बको मौद्रिक आय सिर्जना गरेको छ भनेर प्रतिवेदन प्राप्त भएको छ। त्यसकारण यसको आन्तरिक प्रतिफल दर पनि एकदमै राम्रो 20% भन्दा बढी देखिएको छ। त्यसकारण नीति अनुसन्धान प्रतिष्ठानले यो आयोजनालाई निकै भाइबल छ, यो राम्रो छ, यसमा केही संरचनागत सुधार गरेर हामी यसलाई निरन्तर रूपमा जानुपर्छ र यो तिनवटै सरकारबाट सञ्चालन गर्न पनि सकिन्छ र त्यो मोडालिटीमा आउँछ वा केही चाहिँ सर्टेन सम्भागहरू चाहिँ प्रदेश र स्थानीयले र सर्टेन सम्भागहरू सङ्घले सञ्चालन गर्न सक्छ भनेर त्यसरी रिपोर्ट पनि दिएको अवस्था छ। र मैले यो चारवटा सम्भागहरूको रिलेसनलाई यसरी यो तस्बिर मार्फत देखाउन चाहन्छु। यसमा चाहिँ पकेट, ब्लक, जोन र सुपर जोनको कन्सेप्ट अवधारणा र यही अनुसार तिनवटै सरकारले कसरी सञ्चालन गर्न सक्छ भन्ने अवधारणालाई प्रस्तुत गर्न खोजिएको छ। जोन र सुपर जोनको सम्भागबाट चाहिँ उत्पादनलाई उद्योगसँग जोड्ने, रोजगारसँग जोड्ने प्रत्यक्ष र धेरै मौद्रिक आयहरू सिर्जना गर्न।
स्थापनापछि हामीहरूको दुईटा फार्म केन्द्रहरू, एउटा भवानीपुरमा अर्को चाहिँ ककनीमा सुरु भयो। त्यसपछि त्यो दुईटा फार्ममा विभिन्न कृषिका बालीहरू लगाइसकेपछि त्यसको राम्रो देखेको बालीहरूको अनुसरणको लागि व्यापकीकरण गरियो र त्यसपछि अनुसन्धानको महत्त्व बुझेर देशैभरि कृषि अनुसन्धानका फार्महरू इस्टाब्लिस भए र त्यसपछि हामीहरूको विभिन्न त्यसको चाहिँ सकारात्मक प्रभाव चाहिँ पर्न गएको देखिन्छ। र उन्नत जातको धान, गहुँ, मकै को बालीहरू, त्यसपछि हामीहरूको उन्नत जातको हामीहरूको माछा, यो हामीहरूको पशु वस्तुहरूको नस्लहरूको विस्तार भएको थियो। र त्यसपछि हामीहरूको अनुसन्धान नेपाल सरकारको जिम्मामा थियो र नेपाल सरकारको अन्तर्गत हामीहरूको कमोडिटी प्रोग्राम्सहरू धान, गहुँ, मकै, आलु यी मुख्य बालीहरूका रिसर्च स्टेसनहरू, त्यसपछि क्षेत्रीय रिसर्च स्टेसनहरू र अनि हामीहरूको विषयगत अनुसन्धान केन्द्रहरू हामीहरूको यसै हाम्रो सार्क मुलुकहरूमध्ये इन्डियापछि हामीहरूको एकदमै व्यवस्थित अनुसन्धान प्रणालीहरू इस्टाब्लिस भएको थियो। र सन् 90को दशकमा चाहिँ 1990को दशकमा देशैभरि संसारभरि नै यो प्राइभेटाइजेसनको चक्करमा थियो र त्यसमा चाहिँ हामीहरूको नेपाल पनि अछुतो हुन सकेन। त्यसपछि अनुसन्धानलाई अझ मोर अटोनोमी दिएर हामीहरू ब्युरोक्रेसीको जुन हाम्रो डिसिसन मेकिङभन्दा सजिलो बनाउनलाई अटोनोमी दिनुपर्छ भन्ने हिसाबबाट 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषद ऐन इस्टाब्लिस भयो। त्यसपछि त्यसको 2048 हामी 35 वर्षको अहिले भयौँ। र मुख्य हामीहरूको तिनवटा, हामीहरूको मुख्य उद्देश्य चाहिँ तिनवटा, एउटा अध्ययन अनुसन्धान गराउने र समस्याहरूको निराकरण गर्ने र नीतिगत हामीहरूको सुधार दिने। त्यस सन्दर्भमा हामीहरूको मुख्यतया हामीहरूको नयाँ बाली वस्तुहरूको नस्ल तयार गर्ने र त्यसको स्रोत बिउ तयार गर्ने अनि त्यसको नेक्स्ट प्लिज माधवजी, हजुर, अनि प्रविधि हस्तान्तरण सेवा अनि त्यस्तै कृषि आनुवंशिक स्रोत र सामाजिक आर्थिक विश्लेषण, यी मुख्य छवटा बुँदामा हामीहरू काम गरिरहेका छौँ। र अहिले नार्क हुनुभन्दा अगाडि 117वटा जातहरू विकास गरेका थियौँ भने नार्क भएपछि हामीले 1159वटा जातहरू, नयाँ जातहरूको हामीले विकास गरेका छौँ। र अनि
सहयोग गर्ने भन्ने देखिएको छ भने पकेट र ब्लकले खाद्य सुरक्षालाई प्रत्याभूति गर्ने र स्थानीय बजारलाई चाहिँ आपूर्ति गर्ने त्यो रणनीतिको अनुसार हो। खास गरेर यो जति पनि हामी सम्भागहरू सञ्चालन गरेका छौँ यसमा 18वटा बाली वस्तुहरूलाई फोकस गरिएको छ र यो 18वटा बाली वस्तुलाई तिनवटा पर्सपेक्टिभले हेरिएको छ। एउटा खाद्य तथा पोषण सुरक्षाको दृष्टिकोणले, अर्को आयात प्रतिस्थापनको दृष्टिकोणले र अर्को निर्यात प्रवर्धनको दृष्टिकोणले। यो तिनवटा आयाममा तिनवटा पर्सपेक्टिभबाट हामीले 18वटा बाली वस्तुहरूमा काम गरिरहेको अवस्था छ चारवटै सम्भाग मार्फत। यो कार्यक्रमहरू सञ्चालन गर्नको लागि यो 8वटा रणनीतिहरू लिएको थियो। भूमिको वैज्ञानिक उपयोग, आधुनिक कृषि प्रविधिहरूको अवलम्बन, कृषि अनुसन्धान, शिक्षा प्रसार प्रणालीको सुदृढीकरण, यान्त्रिकरण, प्रशोधन र बजारीकरण, प्रतिफलमा आधारित प्रोत्साहन, गुण नियन्त्रण, खाद्य स्वच्छता अभिवृद्धि र वातावरण मैत्री कार्यक्रमहरू सञ्चालन गर्ने यी रणनीतिहरू लिएको थियो। यो बजेटको मैले सरसर्ती भन्नुपर्दाखेरि हामीले अहिलेसम्म 9 वर्षको प्रगति हामीले 36 अर्ब 39 करोड खर्च गरेको अवस्था छ र यसको चारवटै सम्भागको प्रगति 78% छ 9 वर्षसम्मको। खर्चको ट्रेन्ड हेर्दाखेरि जोन र सुपर जोनको 80को हाराहारीमा छ भने चारवटैको हेर्दाखेरि 78%को हाराहारीमा छ। त्यसकारण खर्च सन्तोषजनक नै देखिन्छ। यसमा चाहिँ यो सम्भागहरूको प्रगतिको अवस्था भयो। यो बाली अनुसार जोन सुपर जोनको सम्भागहरूको कुरा हो, मैले यसमा डिटेलमा गइनँ। यो राष्ट्रिय उत्पादनमा यो परियोजनाको हिस्साले देखाउन खोजिएको छ। यो परियोजनामा जस्तो सुन्तला, स्याउ, केरा, अलैँची, माछा जस्ता बालीहरूमा एकदमै मनग्गे कन्ट्रिब्युसन छ, धेरै छ। धान, गहुँ, मकै, तरकारी, आलु लगायतका बालीहरूमा करिब 10% योगदान रहेको छ भने मैले अघि भनेका सुन्तला, जुनार, स्याउ, ओखर लगायतका माछा, अलैँची लगायतका बालीहरूमा 50% भन्दा बढी क्षेत्रफलमा र उत्पादनमा योगदान रहेको कुरा मैले निवेदन गर्न चाहन्छु। यो नीति अनुसन्धान प्रतिष्ठानको प्रतिवेदनले 17.5 अर्ब मौद्रिक आय सिर्जना गरेको कुरालाई उहाँको प्रतिवेदनमा लेखेको कुरा मैले यहाँलाई निवेदन गर्न चाहन्छु। यान्त्रिकरणमा 35% लागत सहभागिता न्यूनीकरण गर्ने प्रयास भएको छ, यो राम्रो छ। उपलब्धिहरूको कुरा गर्दा रणनीति अनुसार हामीले विभिन्न बालीहरूमा कृषि प्रविधिको अवलम्बन, भूमिको वैज्ञानिक उपयोगमा चक्लाबन्दीको कुरा, प्रविधि अवलम्बनमा हाई डेन्सिटी, यो लाइभ स्टकमा नस्ल सुधारको कार्यक्रम, साना सिँचाइहरूमा मिस्ट इरिगेसन सहितको थोपा सिँचाइ सहितका कार्यक्रमहरू सञ्चालन, त्यसपछि टिस्यु कल्चर प्रविधिबाट आलुको, अलैँचीको, केराकोमा काम भइरहेको छ, उन्नत प्रविधिहरूको, उच्च प्रविधिहरूको लगायत यी कामहरू भएको छ। कृषि यान्त्रिकरणमा हामीले कस्टम हायरिङ सेन्टरको कन्सेप्ट जेनेरेट गरेको यही परियोजनाबाट हो भन्ने मलाई लाग्दछ। साना ठुला यन्त्रहरू हामीले मोर देन 60,000को हाराहारीमा साना ठुला मेसिनरीहरू किसानको हातमा पुर्याएको अवस्था छ। यसले 25 देखि 35% न्यूनीकरण गरेको छ यो लागतमा। यो मैले अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर प्रशोधन तथा बजारीकरण पूर्वाधारहरूमा पनि परियोजनाले मनग्गे सहयोग गरेको अवस्था छ। यसमा बिउ स्रोत केन्द्रहरू मात्रै 94वटा स्थापना भएर सञ्चालन भइरहेका छन्। सङ्कलन केन्द्रहरू 306वटा, गोदाम घर भण्डारण घरहरू 63वटा, साना स्तरका चिस्यान घर कोल्ड रुमहरू 90वटा र ठुला स्तरका कोल्ड स्टोरेजहरू 3वटा अहिले सञ्चालनमा रहिरहेको अवस्था छ। यसरी हामीले प्रशोधनकामा पनि कामहरू गरिराखेको अवस्था छ मान्यज्यू। यो खास गरेर आलु चिप्सहरूमा काम भएको छ, केराको राइपेनिङ च्याम्बरहरूको स्थापना, अलैँची भट्टीको सुधारिएको अलैँची भट्टी मार्फत गुणस्तरीय अलैँची उत्पादनमा सहयोग, यी कामहरू भएका छन्। यो अनुसन्धान, शिक्षा र प्रसारको समन्वय र सुदृढीकरण स्ट्रेङ्थेन गर्नको लागि हामीले हरेक वर्ष करिब 600को हाराहारीमा विभिन्न विश्वविद्यालयका कृषि स्नातकहरूलाई इन्टर्नको रूपमा हाम्रो कार्यक्रम र नेपाल कृषि अनुसन्धान परिषदका प्रदेश स्थित कार्यालयहरूमा उहाँहरूलाई खटाएर उहाँहरूले चाहिँ त्यहाँको आफ्नो अध्ययन सँगसँगै त्यहाँको वर्कफोर्सको रूपमा पनि काम गर्ने र आफ्नो एकाडेमिक करियरको लागि पनि उहाँहरूले रिसर्चहरू गर्नुहुन्छ स्टुडेन्टहरूले पढ्दा पढ्दै नै। त्यस्तै गरेर अर्को प्राविधिक शिक्षालयहरूसँग हाम्रो सिक्दै पढ्दै, कमाउँदै सिक्दै पढ्दै त्यो कामहरूमा पनि उहाँहरूलाई संलग्न गराएका छौँ। यसरी हामीले यो विश्वविद्यालय र प्राविधिक शिक्षालयहरूलाई यो कार्यक्रममा डाइरेक्ट जोडेका छौँ। त्यस्तै गरेर प्रतिफलमा आधारित प्रोडक्सन बेस्ड पर्फर्मेन्स इन्सेन्टिभ पनि किसानहरूलाई दिएको छ। हाम्रो खाद्य स्वच्छताको लागि 4वटा मोबाइल भ्यानहरूमा 2वटा यस कार्यक्रमबाट उपलब्ध भएको छ र त्यसले बजारमा सेवा पुर्याइरहेको अवस्था छ। यो जिउँदो माछा पसलको कुराहरू, प्रशोधित महको बजारीकरणको कुराहरू यो छ। त्यसपछि हाम्रो यो जलवायु अनुकूलन कार्यक्रमहरू ठाउँ सुहाउँदो चाहिँ हामीले त्यहाँका प्रविधिहरू विकास गरेर कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ। मैले केही हाम्रा सिम्बोलिक तस्बिरहरू मार्फत हामीले गरेका कामहरूको फोटोहरू यहाँ झलक देखाउन चाहन्छु मान्यज्यूहरू। यो हामीले विभिन्न ठाउँहरूमा गरेको, मलाई समयको पाबन्दीले गर्दाखेरि म स्केप हुँदै जान्छु। यो नवलपरासी पूर्वको ड्रोनबाट लिएको एउटा फोटो छ। यो हाम्रो हुप्सेकोटमा हो, जो कोही पनि बाटोको नजिकै छ, हामी जाँदाखेरि प्रत्यक्ष देख्न सक्छौँ। यो ठाउँले हाम्रो विन्टरमा हिउँदमा नेपालभरिलाई पुग्ने काँक्रा उत्पादन गर्छ। यसले हामीले एउटा काँक्रा पनि विदेशबाट आयात गर्नु पर्दैन। यसले एकदमै महत्त्वपूर्ण देशलाई यसको करिब यो 1 करोडभन्दा एउटा किसानले 1 करोडभन्दा बढी पनि उत्पादन गरेको अवस्था देखिन्छ। करिब 35 करोडसम्मको त्यहाँको कारोबार हुन्छ वार्षिक। यो एउटा हाम्रो लागि एकदमै राम्रो गर्वको विषय छ। त्यस्तै आलुमा मूल्य श्रृङ्खलाको कामहरू भएको छ। यसमा 22वटा जिल्लामा हामीले आलुका कार्यक्रमहरू गरेका छौँ। यसमा सबै हामीले गर्नुपर्नेहरू उत्पादन तहदेखि लिएर मूल्य श्रृङ्खलाका जुनसुकै क्वान्टममा पनि जहाँ हामीले हस्तक्षेप गर्न आवश्यक छ त्यहाँ हामी पुगेर काम गर्ने प्रयास गरिएको छ। यी आलुमा भएका गतिविधिहरू छन्। त्यस्तै माछामा पनि हामी करिब करिब आत्मनिर्भर हुने तर्खरमा छौँ। मैले गर्वका साथ भन्नुपर्छ, केरामा, माछामा र आलुमा हामी केही समयमै आत्मनिर्भर हुन्छौँ। अब बजारमा आउने 2-3 वर्षमा हाम्रो सुन्तलाजात फलफुलहरूको 35% सम्म योगदान पुग्ने म यो पनि अनुरोध गर्न चाहन्छु।
अब यहाँको समय सिद्धिएको छ।
अब बाँकी रहेको इस्युजहरू फिल्ड बेसमै केन्द्रित रहेर मान्यज्यूहरूबाट पनि आउनेछ र समय उपलब्ध भएमा इस्युजहरूको बारेमा पुनः म भन्नेछु। हस्, धन्यवाद।
यो हामीले प्रेजेन्टेसन वाट्सएपमा पनि पाएका छौँ।
नीतिगत समस्याहरूको कुरा गर्दाखेरि खास गरेर हामीलाई एमएसपी कार्यान्वयनमा समस्या भएको छ। एमएसपी पनि सङ्घीय सरकारको प्रतिनिधित्व गर्दै यही कार्यालयले नै कार्यान्वयन गर्ने हो र एमएसपी भनेको न्यूनतम समर्थन मूल्यको जुन धान र हाम्रो गहुँमा कार्यान्वयन गर्ने, यो व्यवहारिक रूपमा कार्यान्वयन गर्न गाह्रो भएको छ मान्य ज्यूहरू। त्यस्तै गरेर मत्स्य पोखरीमा कृषि मिटरलाई उद्योग मिटरको रूपमा किसानहरू धेरै मर्कामा परेको हुनाले यसमा नीतिगत निर्णय गर्न आवश्यक देखिएको छ। तिनै तहले किसान उद्यमीहरूलाई उपलब्ध गराउने अनुदान दरमा अन्तर भएको हुनाले पनि कहिलेकाहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पैदा हुन्छ। कृषि बिमा गर्नको लागि कृषकहरूमा बिमा कम्पनीहरू अनिच्छुक रहेको भनेर बारम्बार हामीलाई गुनासो आएको छ। हामीले कृषि बिमालाई कसरी सुधार गर्नुपर्छ, लाइभ स्टकतर्फ चाहिँ केही राम्रै देखिन्छ भने यतापट्टि जुन प्लान्ट साइन्सतिरको कुरा छ, प्लान्टसँग जोडिएका, यसमा चाहिँ अलिकति गाह्रो भएको अवस्था छ। त्यसपछि विदेशी आयातित बिउहरूको गुणस्तरको मापदण्डलाई हामीले हेर्न अझै गर्नुपर्नेछ, गुणस्तर नियन्त्रण गर्न। त्यसकारण हाम्रो स्वदेशमै उत्पादन हुने हाइब्रिडहरू, स्वदेशमै उत्पादन हुने बिउहरूलाई हामीले प्रयोग गर्ने त्यो हामीले नीतिगत रूपमा नै एउटा निर्देशन हुन जरुरी छ अथवा नीति बनाउन जरुरी छ। एकदमै अन्धाधुन्दा।